मच्छिन्द्रनाथका गहनामध्ये नागको माला घाँटीमा कहिल्यै छुटिँदैन। यसबारेको आख्यान छ, एक दिन सत्यवादी नाग मान्छेको भेषमा सेतो वस्त्र लगाएर मच्छिन्द्रनाथको जात्रा हेर्न गएछ। मान्छेको भेषमा नागको शिकार गर्न हिँडेको गरुडले नखुमा नागिनी भेटी नाग मित्रलाई भेट्न आएको भनेछ। नागिनीले उनको नाग मान्छेको भेषमा मच्छिन्द्रनाथको जात्रा हेर्न गएको बताएपछि मान्छेरूपी गरुडले नागलाई जात्रामै भेट्ने कुरा गरेछ। तर भिडमा मान्छेको रूप धारण गरेको मित्र मैले कसरी चिन्ने भनी सोधेछ। नागिनीले सेतो वस्त्र लगाएको सबभन्दा अग्लो मान्छे नै आफ्नो नाग भएका बताइन्छ। गरुड जात्रामा सेतो वस्त्र लगाएर अग्लो ठाउँमा उभिएको सबैभन्दा अग्लो मान्छे देखेर त्यहाँ गई नाग भनी चिनी खान तयार भएछ। सत्यवादी नागले मान्छेको रूप धारण गरेको बारे नागिनीले बताएको थाहा पाएपछि गरुडलाई एकपल्ट घर गएर नागिनीलाई भेटेर फर्कने बाचा गरेछ। विश्वास गरी घर जान दिएको गरुड त्यहीँ बसेर नागको बाटो हेर्न थालेछ। केही समयपछि नाग फर्किएर उसैको शरणमा आएको देखि गरुडले त्यस सत्यवादी नागलाई आहार नबनाएर मच्छिन्द्रनाथलाई चढाएछ। त्यही दिनदेखि सत्यवादी नाग मच्छिन्द्रनाथको गहना स्वरूप घाँटीमा रही आएको धारणा छ।